कति राम्रो राम्रो हौ ट्राउजर। अब मेरो बुढा सम्झ्यो, फिमेललाई एकदमै चाहिने। कस्तो बिजोग भयो हेर्नु न। Hello everyone, welcome back to our YouTube channel. हजुरलाई मिनु भ्लग्समा स्वागत छ। अनि आज पनि फेरि धेरै दिनको बाद आइरहेको छु। अनि सानो यसो भ्लग गरौँ भनेर हामी चाहिँ यहाँ घर नजिकै फेरि अर्को अल्डी होइन, अर्कै लिडल होइन, लिडल सपिङ सेन्टर नयाँ ओपनिङ भएको रहेछ अस्ति 5 तारिक। अनि जान पाएन। अनि आज चाहिँ भाउजू र म चाहिँ जाँदैछौँ त्यहाँ गएर के के पाइन्छ यसो हेर्ने हो, अनि सागसब्जी ल्याउने हो होइन। यसो मन पऱ्यो भने यसो एक दुईवटा यसो उठाउने हो, हेरौँ के हुन्छ, let's see है। अनि त्यही हो, अनि त्यही भएर चाहिँ आज हामी जाँदैछौँ। अनि सानो सर्ट भ्लग गर्नु पऱ्यो भनेर है। ओके, let's go, के हुन्छ उतै हेरौँ है त। अब यहाँ जुत्ता चाहिँ लाउने हो पहिला गाइज चाहिँ, रेडी भइसकेको छु, म जुत्ता लाउँछु अनि भाउजू र म जाने हो। ए आज नन्द भाउजू कति दिनमा जाँदैछु म, कतिमा थुप्रै है। भाउजूको छुट्टी हुँदा मेरो हुँदैन, मेरो छुट्टी हुँदा भाउजूको हुँदैन, त्यस्तै छ विदेशी लाइफ। ल जाउँ, यो बक्स बोक्छु ल। यो त ब्याग बोक्ने तपाईँ? ल छाता पनि बोक्नुपर्छ किनभने बाहिर पानी परिरहेछ। ल जाउँ। होइन, युकेको मौसम यस्तो हुन्छ हौ, एकैछिन घाम लाग्ने, एकैछिन पानी पर्ने, के हो के हो। ल म उतै नजिक पुगेपछि देखाउँछु ल कस्तो हुन्छ है। दाइ त गइसक्नु भइसक्यो, दाइ गएर पनि के लिएर आउनुभयो थाहा छ दाइले? भाउजू भनिदिनु त। टिभी लिएर आउनुभएछ यत्रो 42 कि 48 इन्चको, ए 44 इन्चको लिएर आउनुभएछ। ल त्यही हो गाइस। ल अब हेर्नु त हावा चलेको बा। मैले यो चस्मा किन लगाएको थाहा छ हौ, यस्तो हावा चल्दाखेरि चाहिँ मेरो आँखा क्या त्यो हावाले सुन्निन्छ, त्यही भएर चस्मा लाउनु पर्छ हावा चल्दाखेरि। गाह्रो छ हौ, गाह्रो छ। युके आएर के के भयो भयो, नभएको रोगहरू लागिसक्यो। स्किन एलर्जी कहिले नहुने स्किन एलर्जी यहीँ आएर भयो है बाबा, के के हो के के। ल त्यस्तै हो, आज विकेन्ड हो, विकेन्डको चाहिँ हामी मजा लिँदैछौँ भाउजू र म। ल उतै हेरौँ है त। हामी चाहिँ आइसक्यौँ। अनि यो बास्केटमा चाहिँ 1 पाउन्ड यसरी लगायौँ अनि बल्ल यसरी निकाल्यौँ। I think this, no, sorry, thank you. No. Oh. Wow. यस्तो रहेछ नि त हौ। यहाँदेखि तपाईँ बास्केट बोक्नु भाउजू, बास्केट बोक्नु ल। बेकरी यहाँ रहेछ, दामी, यम्मी यम्मी। आउने बित्तिकै यहाँ त हेर्नु मन लाग्यो मलाई, के छ ल। यस्तो त फ्रेस फ्रेस रहेछ नि त। वाउ। हामी चाहिँ भित्र पसिसक्यौँ। अब यहाँदेखि आउनु भाउजू, this way. Entry गर्दाखेरि टक्कै हो बेकरीको रहेछ क्या, सब आइटमहरू हेर्दै खाउँ खाउँ लाग्दो, हेर्दै खाउँ खाउँ लाग्दो। एकछिन ओरेन्ज लानुपर्छ ल। हामी यही सब्जी किन्न त आएको खासगरीमा, र पनि यसो। अनि यो लैजाउँ है, यो मिठो हुन्छ, यो कुन मिठो हुन्छ हेर्नु त। यो 240, यो 189, पक्का त यो होला जस्तो लाग्यो। ओरेन्ज यो लैजाउँ ल। ल। वा फुल हेर्नु त, कस्तो दामी लाग्छ मलाई फुलै। कस्तो दामी, मेरो आँखामा त यही फुलै आउँछ। लसुन यहाँ रहेछ हौ। आम्मामा, 88p। Purple कलरको रहेछ, यो लैजाउँ न ल। छ घरमा पनि, यो दुइटा लैजाउँ न। पाउँदैन गाइस, पैसा हो भने जे पनि पाउँछ। चिल्ली, चिल्ली हेर्नुहोस्, यो लैजाउँ है त ल। ल, तर महँगो रहेछ गाइस है, उताभन्दा अलिक महँगो रहेछ। यो दुधसँग दामी हुन्छ। यो दुइटालाई लग्यौँ, आउनु। यहाँ त खानेकुरा त आइटम आइटम कति हुन्छ हुन्छ बाबा, हेर्नुहोस् न, बिस्किटहरू थरी थरीको। यो पनि मिठो हुन्छ नि, यस्तोहरू खान थाल्यो भने त मान्छे त पुक्का पुक्की भएर के हुन्छ हुन्छ मोटाएर है। हेर्नु त।
गुलियो प्यानकेक रहेछ।
नलैजाउँ न त्यस्तो त, मलाई त झ्याउ लाग्छ हौ। ऊ त्यो लगिहाल्नु भयो। के हो के हो खाने आइटमहरू त कति हो कति हुन्छ हुन्छ। यहाँ हेर्नु न भाउजू, पास्ता रहेछ हेर्नु त।
यो खान्छ नि उमा दार्जिलिङ, दार्जिलिङकोले क्या त, यस्तो क्या आफै घरमा बनाएर क्या, त्यस्तो टाइपको नलाने, यस्तो केही नलाने, नथिङ नथिङ। के के चाहिएको छ हामीलाई त्यति मात्रै उठाउँ। विदेशीहरूले यस्तै खालि प्याकिङ मात्रै खान्छ, हेर्नु न। के गर्नु, हामी पनि अब खानु परिगयो। फ्रोजन फ्रिजमा सब फ्रिज आइटमहरू। भाउजूले भनेको, भाउजू के छ अरे? म चाहिँ फेरि यस्तो कुरामा अलिक याद गर्दिनँ। भाउजूको के छ अरे भन्नु न।
अलिक महँगै छ।
अल्डी भन्दा होइन, अल्डी भन्दा अलिक महँगै छ।
अल्डी नै नजिक हो।
अल्डी नै नजिक है, नजिक अलिक सस्तो पनि।
सजिलो।
एकछिन ससेस लैजाउँ होला भाउजू, चिकन ससेस ट्राई गर्ने हो। हेर्दा त खाउँ खाउँ लाग्दैछ हौ। यो दुइटा लैजाउँ न ल, ट्राई गरौँ न। हेर्नुहोस् ससेस, ल दुइटा लैजाउँ ल। ल तर यस्तो चाहिँ अल्डीमा पाउँदैन है।
पाउँदैन।
ल फ्रीको बाबाहरूलाई दही नभई हुँदैन। यो साइडमा चाहिँ भाँडाकुँडाको रहेछ आइटम, डब्बाको आइटमहरू यहाँ हेर्नु त, ग्रिन बिन्सहरू खालखालको छ। ओ my goodness, हेर्नुहोस् भेनेगरमा लगाएको चिजहरू, पिक्कल जस्तोहरू, के के हो के के हो। हेर्नु न यो त कस्तो राम्रो राम्रो रहेछ हौ, माइक्रो ओभनमा लगाएर खानेकुराहरू राख्ने। अनि यो चाहिँ उमा ओभनमा पकाउने तताउने भाँडाहरू। ए छ नि त, 21.99 रहेछ। कि लाने हो एउटा हामी? हामीलाई यो चाहिँ चाहिएको छ कि साह्रै भएन, जेब्रा झोला बोक्दा बोक्दा भाउजू काँधै दुखेर। लैजाउँ है एउटा ल। यो यस्तो हुन्छ क्या, यहाँ चाहिँ सामानहरू राख्ने होइन, अनि भेजिटेबलहरू जे सामानहरू किनेर अनि यसो डगुराउँदै डगुराउँदै ल्याउने क्या। यो लैजाउँ ल, ल लैजाउँ एउटा। तर भित्केको त हुँदैन नि। हेर्नु त एकछिन ल,
केजी भनेको छैन।
यता हेर्नु त, Practical shopping trolley with two large smooth turning wheel. लार्जमै रहेछ, टु लार्ज हुन्छ होला है। बोकौँ ल, त्यो पल्ला पल्ला लु बोक्यौँ हामी यहाँ। ल बोक्दा बोक्दा क्या यस्तो काँधै खायो। दाइ कहिले काहीँ दाइले साइकलमा ल्याउनुहुन्छ, अनि हामी होइन सपिङ गर्नु परेर भाउजू कति अप्ठ्यारो हुँदैन है। ल ट्रली एउटा हामी अस्तिदेखि किन्ने किन्ने भनेको थियौँ, ट्रली टक्क किन्यौँ। हेर्नु न ज्याकेटहरू यति राम्रो राम्रो, वाउ ज्याकेट हेर्नु त कस्तो राम्रो राम्रो, कति राम्रो राम्रो हौ। ट्राउजर अब मेरो बुढा सम्झ्यो हौ। हेर्नु त, अब के गर्नु, पठाइदिउँ भने भारी हुन्छ, के भन्नु र। के दाइले किनेको यस्तै हो क्या, यो तातो पो हुन्छ त। हेर्नु त, वा कति राम्रो के, भिडियोमा देख्दैछ, भिडियोमा हेर्नु न कति राम्रो राम्रो, वाउ। ल ल त्यस्तै छ यहाँनिर। अब अझै हेर्छौँ हामी गाइज है, देखिँदैछ नि मलाई, अझै हेर्छौँ, अझै हामीले सपिङ गर्नै पर्नेछ है। यता उति गर्दै प्यान्टहरू पनि एकछिन एकछिन पक्नु न, गर्नु न, केही अप्ठ्यारो नमान्नु न भाउजू चाहिँ। यहाँ हेर्नुहोस् प्यान्टहरू पनि, ओ my goodness, मेरो बुढा भए किनिहाल्थ्यो होला। ल अझै हामीले हेर्नु बाँकी छ है लिडलमा।
अल्डीमा भन्दा लिडलमा चाहिँ हामीहरूले एसियनहरूले खाने अलिक धेरै सामानहरू देख्यौँ। मुसुरीको दाल, देखेर लिइहाल्यौँ हामी। अनि यो चिल्ली पाउडर, खुर्सानीको धुलो अनि टर्मरिक पनि भनेको थियो, सायद मिक्स हुनुपर्छ दुइटामा, दुइटा मिक्स गरेको। अनि यो रफेलो चक्लेट चाहिँ यहाँ सस्तो रहेछ है सेल्सबेरीमा भन्दा। एक डब्बा घिउ पनि लिइहाल्यौँ हामीले। अनि हेर्दैछु म चाहिँ यहाँनिर के हो यो, हेर्नु न हौ, सिकोटी जस्तो भन्दै चिकनको सिकोटी अर्थ परेको रहेछ। तर हामीले किनेनौँ, यसो हेरेको मात्र है। हामीलाई चाहिने चाहिने मात्र किन्दैछौँ, टिप्दैछौँ नन्द भाउजूले। आजको हाम्रो सपिङ यस प्रकारको छ। अनि त्यही हो, विकेन्डमा त अब छुट्टी हुँदाखेरि यस्तै हुन्छ, काचाकुचुक सपिङ गरिन्छ, त्यही हो। अनि भाउजूले दुध पनि एक डब्बा लानुपर्छ भन्नुभयो, ठिक छ भाउजू भनेर भने। अनि बकेटमा राख्नुभयो। अनि हेर्दै हेर्दै जाँदैछु। फेरि यहाँ चाहिँ पानीको साइडमा आएछु। यहाँ चाहिँ फेरि जुसहरू भन्दा पानी चाहिँ यति महँगो हुन्छ है, बरु पानी कम पिउँछ यहाँको मान्छेले, जुसहरू बढी पिउँछन्। यो चाहिँ पेय पदार्थमा आयौँ हामी। वाइनहरूलाई छोडेर हामी यता आउँदैछौँ। भाउजूले अघिदेखि डुन्डुन्डी के के खोज्दै रहेछ क्या, के खोज्दैछ हेर्नु है।
मेरो भाउजूले के खोजेको रहेछ भन्दा चिनी रहेछ क्या, धुन चिनी। चिया फेभरेट हो भाउजूको नि। चिनी धुन धुनी खोज्दो रहेछ। छन् होला यतातिर हेरौँ न। आँटा नि पाउँदो रहेछ। ए हो त, अमा नि। ल हेर्नुहोस्, आँटा नि पाउने। ल भाउजूको लागि म चिनी खोज्न गएँ ल। म उता जान्छु भाउजू ल। चिनी यतै हुनुपर्ने। हँ? भन्दा भन्दै यहाँ पाइमै सुगर। एउटा पुग्छ? ल, ह्याप्पी भाउजू, सुगर पाएर। चिया प्रेमी, चिया प्रेमी भाउजू। यो के हो त? ए, ब्राउन सुगर रहेछ नि त, कि ब्राउन सुगर लाने? यो नलैजाउँ ल, यो नलाने, यो हेल्थको लागि राम्रो होइन। ल, बाई बाई। सुगर, ब्राउन सुगर लाने हो। यहाँ ब्राउन सुगर। ल, चट्ट लाएर। क्यास्टर सुगर, सुगर अरे। ए, नलैजाउँ। हेर्नु, सुगर पनि खालको खालको के हो यस्तोहरू। हेर्नु न, माथि पनि हेर्नु त ल। Soft sugar, dark brown soft sugar अरे। यो त हेर्दै डर लाग्दो छ है। त्यो ठिक छ। के के हो, के के हेर्नु न। ए, नुन लानुपर्छ होला हौ, नुन छैन है। ल, त्यही हो, नुन चाहिँ नलाने छ अहिले। यस्तै हो नेपालीको सपिङहरू, सागसब्जी, नुन, तेल बगेरा बगेरा है, त्यस्तै छ। त्यही हो गाइज है। ल ल, लिडल पनि आइयो। यो लङमा लैजाउँ है यो नै। यो झन् अब हाम्रो त है फिमेललाई एकदमै चाहिने चिज हो यो, जतन गरेर राख्ने चिज हो। हाम्रो सरफ छ त, नलैजाउँ, जाउँ। देखि स्टार्ट हुन्छ चिप्स आइटम है। खाल खालको के खाने गाइज, हेर्नुहोस्। म त वाक्क यो खालको चिप्सहरू त सुरुमा आउँदा त यस्तो मिठो लाग्यो, त्यस्तो मिठो लाग्यो, अब त नाक लाग्छ। मोटाउने भनेको यस्तो चिजहरूले नै हो, कहिलेकाहीँ खाने हो। भाउजू, यो चाहिँ फेरि कस्तो मिठो लाग्छ हौ भाउजू। यो चाहिँ मिठो लाग्छ चिज बल भन्दा कि। हुन्छ, एउटै त हो यिनीहरू, यो र यो। यो चाहिँ लैजाउँ होला ल। ल, यो चाहिँ हामीलाई सबैजनालाई चलेगा, लैजाउँ।
ल, अब हामी चाहिँ यो हरियो परियो डिपार्टमा आयौँ है। यो स्पेनिस साग मिठो लाग्छ यहाँको। अनि यो लियौँ, अनि दुई पोका लियौँ है। अनि यता अब हेर्दैछौँ के के लिने भनेर भाउजू म यसरी। अनि यसो हेरेको यहाँनिर मलहरू सबै पाउँदो रहेछ क्या, यो बिरुवाहरूमा लगाउने मलहरू सबै, फर्टिलाइजरहरू रहेछ, अनि बिउहरू पनि रहेछ। यसो हेरेँ तल बोडी आँखा त हरियोमै जान्छ, यसो हेरेको। अनि यो खालको त धेरै फल्छ जस्तो लाग्यो, तर हामीसँग थियो अलरेडी यसको बिउ, त्यही भएर लिएनौँ। अनि काँक्रा त अब सलादको लागि चाहिहाल्यो, काँक्रा यिनीहरू सबै सलादको लागि लियौँ। काताकुतुक काताकुतुक गर्दा गर्दै यति धेरै भयो भेजिटेबल त कति हुन्छ हुन्छ हाम्रो प्रायः जसो है, सपिङ गर्दाखेरि। अनि अरू अरू सबै एक पकेट किन्यौँ। त्यसपछि भाउजूले फेरि टमाटर पनि सकिनु पो आँटेको छ त बहिनी भन्नुभयो। ल त।
यति धेरै प्याक रहेछ यहाँ बिल काउन्टरमा पनि। अब उतातिर गर्न जाउँ भने है, धेरै छ सामान हाम्रो है त्यहाँनिर। अनि अब यसमै पर्खिनु पर्ने हुन्छ।
एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा बिल काउन्टर रहेछ क्या। अनि चारवटा, अनि उता पनि छ क्या, त्यो चाहिँ पर्सनल आफैले गर्नुपर्ने होइन, देखाउँदा आइटम। तर त्यहाँ चाहिँ अब धेरै हाम्रो आइटम भएर हामी त्यहाँ गएनौँ। अब यहीँबाटै हामी स्टार्ट गर्छौँ गाइस। बाबा, हाम्रो त ऊ परदेखि यहाँसम्म भयो। फुल चाहिँ किन्न बिर्सेछ है। अनि फेरि म आएको उतादेखि, हामीले यहीँ नै काउन्टर छ भनेर सोचेको थियौँ, तर छैन रहेछ है। अनि हामीले यो चाहिँ लिएर उता जानुपर्ने। अब कुन चाहिँ यो ठिक छ होला है, येल्लो। ल, यो लिएँ ल। वा, कस्तो दामी के। अब यो चाहिँ पे गर्न फेरि गएँ म। के खानु गएँ यहाँ, म चाहिँ यहाँनिर पे गर्नु पर्यो प्राइभेटमा। मैले यहाँ गरेँ, अब लिएर गएँ।
हाम्रो चाहिँ एकदमै सामानहरू धेरै भएको थियो नि त, अनि दुइटा मात्रै जेब्रा झोला लगेको थियौँ, अनि नअटेर अनि यो फोल्डिङवाला ब्यागमा चाहिँ राख्ने सामान भनेर चाहिँ, अनि गुड्काउँदै लाने सजिलो हुन्छ भनेर चाहिँ भाउजू र मैले कति ट्राई गऱ्यौँ है, तर बनाउन सकिनौँ। अनि यहाँ लिडलको स्टाफलाई पनि बोलाएर यो बनाइदेन भनेको, अनि ला मलाई पनि थाहा भएन, के अरे सर्भिस काउन्टरमा जान अरे नि आ भनेर हामी चाहिँ भाउजू होस् यत्तिकै जाउँ ल, दुईजनाले यसरी नै लैजाऊँ, अब तलको जस चक्का त हामीले लाउन सकेनौँ भनेर चाहिँ अनि हामी चाहिँ यसरी हिँड्दैछौँ है।
यस्तो बिजोग भयो हेर्नु न। अनि के भन्न लागेको भने, के पऱ्यो यसको नाम त लिडल होइन। अनि के भन्न लागेको भने लिडल चाहिँ कस्तो रहेछ भने अल्डीमा नपाउने सामानहरू एकदम राम्रो राम्रो सामानहरू पाउँदो रहेछ। अनि जर्मनी, पोल्यान्डहरूको सामानहरू पाउँदो रहेछ। अनि एसियन है, एसियन फुडहरू पनि, जिराहरू देखेँ त्यहाँनिर है। अनि अरू अरू जस हामीले खाने चिजहरू अलिअलि पाउँदो रहेछ क्या। जस राम्रो लाग्यो समग्र रूपमा, तर अब अल्डीको भन्दा अलिकति महँगो चाहिँ पर्ने रहेछ है। त्यही हो ल गाइस, आजको मेरो भ्लग, हाम्रो दुईजनाको भ्लग यस्तो छ है। आज ट्रली किनेको भारी बोक्नु नपरोस् भनेर आज बिजोग भयो। आमामामामामा। ल, म त्यति भन्दै आजको मेरो भ्लग यहीँ नै इन्डिङ गर्छु। बाई बाई। बाई बाई भन्नु त।
ल, मैले चाहिँ अगाडि नै बाई बाई भनेर फेरि यहाँ अलिकति भिडियो चाहिँ क्याप्चर लगाउनु मन लाग्यो क्या, यो भिडियो खिच्नु मन लाग्यो। अनि घरमा चाहिँ भाउजू र मैले मजाले चक्का लगायौँ, अनि त्यहाँदेखि बाबा र दिपालाई लु अब चाहिँ सपिङ गर्न सजिलो भयो है भनेर देखाउँदैछु कि। ल, अब चाहिँ bye bye, thank you so much for watching.